सबैलाई जय मसीह। मेरो नाम रोशन सेवक विसङ्गे हो। अनि मैले चाहिँ यो अहिले पछिल्लो समयमा आशाको दियो भन्ने एउटा चलचित्र निर्माण गरेको छु। अनि हुन त हामी सबैको उद्देश्य भनेको मुक्तिको सन्देश सबैको माझमा पुर्याउनु हो। जसले मुक्तिको सन्देश पाइसक्नु भएको छ उहाँहरूलाई प्रभुमा अझ अगाडि बढाउनलाई प्रोत्साहन दिनु हो है। त्यस कारणले हामीले मुक्तिको सन्देश सुनाउने तरिका बेग्लै होला, बाटो बेग्लै होला, तर हामीले मुक्तिको सन्देश सुनाउन चाहिँ छोड्नु हुँदैन। हुन त कोही बेला चाहिँ यस्तो पनि भइदिन्छ, मुक्तिको सन्देश सुनाउँदै गर्दाखेरि एउटा टन्न अघाएको मान्छेलाई चाहिँ मासु र भात अथवा 84 व्यञ्जन नै उसको सामु ल्याएर दिए पनि उसले के सोध्छ भन्दाखेरि यसले मलाई हेपेको हो, यसले मलाई दबाउन खोजेको हो भन्ने सोध्छ। तर त्यही कुरा चाहिँ एउटा भोकाएको मान्छेलाई दियौँ भने साँच्चै नै उसले आशिष दिन्छ है। कोही बेला चाहिँ मेरो आफ्नै कुरा गर्नुपर्दा र नेपालको अधिकांश मानिसहरूले चाहिँ ख्रिस्ट प्रभुलाई चिनेको कारण के थियो भन्दाखेरि प्रायः जस्तोले दुःख पाएर समाजबाट बहिष्कृत भइसकेपछि, आर्थिक अवस्थामा कमजोर भइसकेपछि चर्च गएर धेरै मानिसहरूले एउटा आफूलाई सम्पन्न गरेका छन् होइन, असल जीवन जिएका छन्, जीवन भएको पनि छ। अनि मेरो केसमा कुरा गर्नुपर्दाखेरि मेरो आमा दुष्ट आत्माबाट धेरै सताउनु भएको थियो, त्यसकारण हामी चर्च गयौँ, निको भयो। अनि साथसाथै म एउटा दलित भएको कारणले मलाई जहिले पनि यो सोच आउँथ्यो कि मभन्दा अरू व्यक्तिहरू जुन अरू जातहरूलाई चाहिँ छुट्टै एउटा स्कुलमा पानी पनि छुट्टै दिइन्थ्यो र हामी दलित वर्गलाई पानी छुट्टै हुन्थ्यो है। अनि धेरै यो कुराले म निराश थिएँ, तर पछि चर्च गएँ र मैले पाएँ कि यदि चर्च गएर यो कुरा पाएँ कि उत्पत्तिमा जब मानिसले पाप गरे त्यसपछि उनीहरू निर्वस्त्र भए, तर परमेश्वरले उनीहरूको लागि लुगा बनाइदिनु भयो। लुगा बनाएको हिसाबले उहाँ जमाई हुनुभयो, छालाको काम गरेको हिसाबले उहाँ सागी पनि हुनुभयो। तर हुन त प्रभुमा हाम्रो कुनै पनि जातभात छैन, जातभात त छ तर भेदभाव छैन। अनि चर्चमा गइसकेपछि जुनसुकै व्यक्तिहरू पनि प्रभुको राज्यको निम्ति काम गर्न सक्छन्, जुनसुकै जातका व्यक्तिहरूले पनि पास्टर बन्न सक्छन्। यो कुराहरूले गर्दाखेरि म धेरै उत्साहित भएँ। र अहिले यो बनाएको फिल्म पनि एउटा घरेलु यौन हिंसामा परेको दिदीबहिनीहरू र यौनकर्मी दिदीबहिनीहरूको विषयलाई लिएर बनाएको छु। त्यस्तो व्यक्तिहरूको माझमा परमेश्वरको वचन प्रकाश पार्न पाउँदा उहाँहरूको जीवन कति असल प्रकारले अगाडि बढेको छ भन्ने विषयवस्तुलाई यो मुभीमा निर्माण प्रस्तुत गरेको छु र हजुरहरूको माझमा सानो झलक देखाउन चाहन्छु। यदि बोल्दै गर्दाखेरि केही शब्दहरू तपाईँहरूलाई बिझाउने प्रकारको शब्दहरू बोलियो भने माफ गर्नुहोला।
कसैले दिन चाहन्छ न त लिन नै। आनन्द त मेरो लागि धेरै टाढाको कुरा हो।
तिम्रो त्यो कहाली लाग्दो विगतलाई त म परिवर्तन गर्न सक्दिनँ, तर बाँकी जीवन असल र सुखद रहोस्।
यो साउनको महिनामा हरेक छोरी मान्छेहरू आफ्नो मान्छेको नाउँमा सजिन्छन्। ओ हिरो, आजको रात म तिम्रो नाममा सजिन्छु ल।
हामी नारीहरूलाई पनि सृष्टिकर्ताले पुरुष सरहकै ज्ञान, बुद्धि र विवेक दिनुभएको छ। हामी पनि पुरुष सरह जे पनि गर्न सक्छौँ।
तेरो धन्दामा कस्तो व्यवहार गर्नुपर्ने कि फुलमाला लगाएर सम्मान गर्नुपर्ने?
दुनियाँले मलाई के भनेर चिन्छन् थाहा पायो होइन?
तिमीसँग विवाह गरे भने झन् तिम्रो जिन्दगी बर्बाद हुन्छ।
अघि तिम्रो हाकिमबाट बच्नको लागि तिमीलाई ओइ भने।
लोग्ने मान्छे भएर रुनु हुँदैन रे। हो नि मामा, मर्दको छोराले आँसु झार्नु हुँदैन रे।
कतिपय अवस्थामा हामीले बताएर बुझाएर भनेर सम्झाएर नहुने कुरा चाहिँ एउटा पिक्चरको मार्फत चाहिँ सजिलैसित बुझाउन सकिने एउटा माध्यम पनि हो। त्यस कारणले प्रभु येशूले पनि वचनको साथसाथै उहाँले कथा, उखान, उदाहरण, दृष्टान्त सहित मानिसहरूलाई शिक्षा दिनुहुन्थ्यो। अनि कलाकारिताको भाषा चाहिँ यस्तो भाषा हो, जो कोहीलाई पनि सजिलैसित बुझाउन सकिन्छ, चाहे त्यो गाउँको, चाहे सहरको, जस्तो सुकै ठाउँको, जुनसुकै उमेरको व्यक्तिहरूलाई पनि सजिलैसित बुझाउन सकिने एउटा माध्यम हो। अनि मान्छेले हाँसी हाँसी खुसी भएर सिकेको कुरा चाहिँ वृद्ध अवस्थासम्म पनि बिर्सिँदैन है। त्यसले गर्दाखेरि पनि एउटा प्रभुको राज्यको निम्ति चाहिँ मैले यसरी फिल्मद्वारा चाहिँ काम गरिरहेको छु। र यो फिल्म चाहिँ अब आउने बुधबार चैतको 22 गते बुधबार बिहान 7 बजे बालाजु बाइपास अष्टनारायण हलमा चाहिँ सो हुँदैछ। हजुरहरू उपस्थित भइदिनु होला। र यसको टिकटको दाम धेरै महँगो राखेको छैन, जम्मा 200 रुपियाँ। 200 सस्तो लाग्छ भने त्योभन्दा माथि पनि दिन सक्नुहुन्छ हजुरको स्व इच्छाले है। अनि सबैजना उपस्थित भइदिनु होला। यतिखेर मलाई पत्रकार मित्रहरूको ठुलो सहयोगको अपेक्षा पनि गरेको छु। हजुरहरू आइदिएर यो फिल्मको विषयमा टिका टिप्पणी गरिदिनु भयो भने झन् धेरै मेरो लागि उत्साहको कुरा हुने थियो। हुन्छ, यो समय दिनुभएकोमा आयोजक टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र हजुरको यो बहुमूल्य समय मलाई दिनुभएकोमा हजुरहरूप्रति पनि म हृदयदेखि धन्यवादी छु। धन्यवाद। जय मसीह।